चाहिँ त्यहाँ के को रुख थियो?
आँपको।
ए, आँपको रुखमा चाहिँ उसको बास गरेको रहेछ।
उसले बास गरेको। त्यहाँ त्यो ढलाइदिएपछि ऊ भित्रभित्र सुत्ने गरेको रहेछ के।
ए।
कसैलाई चोखो को छ उसैसित जान्छ सुत्न।
मनकारी सिधा मान्छे को हो भनेर उसलाई थाहा भयो।
भयो।
त्यहाँबाट त्यहीँ चाहिँ बोलाएर जाने।
जाने, बोलाउने होइन, आफै सुत्नु जाने। को छ चोखनिष्ठ सुग्घर ओछ्यान भूत सुत्न जाने, त्यसै गरी हो।
ए।
को छ सुग्घर सफाइको उसमा बल्ल त्यो जान्छ सुत्छ। सुत्ने रहेछ के, बल्ल थाहा भयो।
त्यही त नि।
मेरो त बच्चा नभएको, म त ओछ्यान त सुग्घर सफाइ चाहिँ गर्ने भएँ के।
गर्नुभयो। बिहा गर्नुभएको थियो तर चाहिँ उस बच्चा बच्ची पाउनु भएको थिएन।
पाएको थिइनँ। बिस्ने त्यो 28 वर्षले म पुग्दा बल्ल जन्मेको के, मलाई बच्चा हुन्छ कसैले पनि नभनेको।
ए।
गर्दाखेरि पछि जन्मे पनि छोरै जन्मियो।
त्यही त नि।
मैले कति बिस्ने मुनि माइलो छोरो पेटैमा मरेर पाल्पा झिक्न लगेका हुन्। डोलोमा हालेर, उहिले त बाटो थिएन, गाडी थिएन, डोलामा हालेर लगेर पाल्पा लगेर त्यहाँबाट झिकिदिएका हुन् माइलो छोरो पेटमा मरेर। त्यहाँबाट फेरि लौ अब त्यो बच्चा झिकेकाहरूलाई त बच्चा बस्दैन गरे भन्दाखेरि एकैचोटि दुईवटा छोरा र एउटा छोरी बसिछ फेरि पेटमा।
ए।
बिस्ने लत्या भएको रहेछ, त्यो मुनि बच्चा नबच्ने। त्यहाँबाट फेरि तिनवटा बसेछ मलाई। 10 महिना भएको अब दसैँ महिनासम्म मलाई खाना जति पनि खान्थेँ, काम गर्थेँ, सुत्नलाई अप्ठ्यारो हुन्थ्यो क्या। तिनवटा बच्चासित कता फर्केर सुत्ने हो। 10 महिनामा बेछा लाग्यो। लागेपछि आजै साँझ छोरी जन्मी। बजैले फेरि होइन यसको त पेट ठुलो छ ठुला, यसलाई नहराउने, यसको पेटमा बच्चा छ, यो मरेको छोरी जन्मेकी, मरेको होइन जिउँदै जन्मेको। त्यो दुईवटा बच्चा भएको मान्छेले त्यो छोरी जन्मेर पनि धोएर नाल काटेर धोएर तेल घसिदिएर सुताएको। साँझ झुलमुलिया जन्मेको त्यो सुताएर त्यो सब तेल घसिदिएर सुताएँ, दुध खुवाएँ। राति बजैले ए पिपलडाँडे भन्नुभयो, दुलै भन्नुभयो, हजुर बच्चालाई दुध खुवा भन्नुभयो आधा रातमा। छाम्दा त छैन, छोरी मरिसकेको छ।
ए।
ए बजै छैन, यो त ठाक ठाक्दै छ भने। त्यहाँ तर कुखुरो बास्ने बेला भएको। ल यसको त बच्चा छ, यसलाई नउठाउने, तैँले र मैले लिएर जाऊँ, मैले बच्चा लिन्छु, तैँले कोदालो भनेर लिएर गएर आमा छोराले स्याहारेर आउनुभयो। जन्माष्टमीको बेला अर्को दिन त बाजुरकोट त गहना छोड्न जानु छ, पुर्याउन जानु पर्यो। लौ आमा, फेरि रात नै उठेर कुखुरो काटेर रित्तो ओछ्यान भए पनि ट्याममा खुवाऊ भनेर छोडेर जानुभयो। बजैले पकाएर राखेर बाहिर जन्माष्टमी बाटा भर्के जन्माष्टमी जात्रा हेर्नु भएको छ। मलाई त बेथा लाग्यो। एक फेरा बेथा लाग्छ, छोरो जन्मन्छ, अर्को फेरा छोरो भोलिपल्ट है त्यो छोरीलाई स्याहारिसकेँ। त्यहाँ तर छोरो जन्मन्छ, त्यहाँ तिनवटा जुठो पाँचवटा गएको त मैले त आँखाले देखिनँ। बजै बाहिर हुनुहुन्थ्यो, ए बजै लाइन भए पो भित्र बत्ती पानस बाल्न पर्ने ऊ बेलामा। ए बजै भित्र आउनुहोस् न, भित्र आउनुहोस् न भन्दा किन बोलाइस् भन्नुभयो। पानस बाल्नुहोस् त भने, थरथर त गराएछ मलाई।
बिचरा कमजोरी गराउनु भयो नि त।
त्यहाँ पानस बालेर हेर्दा दुईवटा केटाहरू फत्रक फत्रक खेलेका के।
खेलेका।
तिनवटा जुठो। राम राम राम, मैले त आँखाले देखिनँ भने।
त्यहाँबाट त्यो मासु पकाएर राख्नु भएको रहेछ, फतफत तताएर मैले आँखाले नदेखेको आफैले खुवाइदिनु भयो झोल। ल यो पी, यो पी। पिएँ क्या, आँ गर्दै पिउँदै आँ गर्दै पिउँदै झोल यति पिएँ। पिएपछि मैले त आँखाले देखेँ। देखेँ।
खाएपछि अलिकति शक्ति आयो।
आयो, देखेँ त्यहाँबाट ल ल पानी तताइदिनुहोस् फेरि। दुईवटा बच्चा धोएँ।
आफै धुनुभयो, त्यहाँ धुने मान्छे पनि थिएनन्।
त्यहाँ धोएँ, नाल काटेँ, धोएँ, त्यहाँबाट फेरि तेल तताउन पठाएँ, गहिदिएर सुताएँ। दिउँसभरि खेलेका त्यो दुईवटा केटा फत्रक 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 यात्रा के महिना पुगेको खेलेको।
ए मोटा घाटा।
बिहानै केटाहरू यत्रा। साँझ बुढो आइपुगेपछि ए ठुला भन्नुभयो त्यहाँबाट, हजुर। जा त कुनामा हेर्नु, जा त कुनामा के के खेलेका छन् भन्नुभयो। गएर हेर्नुभयो, राम राम आमा के हो यस्तो, राति मैले छोरी स्याहारेर गएको, अहिले छोरा हो। यसले के गरिराखेकी हुन्थ्यो, काम पनि गर्थी खान्थी, यसले के गरेकी हुन्थ्यो भनेर आमा छोरा रोए के।
बिचरा। अब तपाईँको कोखमा चाहिँ तिनवटा बच्चा।
यो नष्ट तिनवटा बच्चा।
ए प्रभु।
त्यहाँ दिउँसभरि बचेका, राति पनि फेरि दुध खुवाए सुताए। अर्को दिन राति फेरि कुखुरा बाल्यो, त्यो पनि छैनन्,
घाँटी दुखेछ।
त्यो पनि छैन है, त्यो दुईवटा बच्चा पनि छैन।
युट्युबमा जान्छ कि?
ती पनि स्याहारे।
दुख्यो धेरै भयो।
स्याहारेपछि हो त बिस्ने लत्या रहेछ, ऊ मुनि नबचेको हो त।
ए
त्यहाँ शान्ति छोरी जन्मी, त्यो पनि फेरि त्यस्तै हुने। आमाले कहाँ सुन्नु भएको रहेछ।
के अरे यो आमा, जस्तो कि दुईजना चाहिँ फत्रक फत्रक छोराहरू चाहिँ खेलेकोमा हाम्रो विष्णु अङ्कल हुनुभयो त्यहाँबाट।
विष्णुमणि तिन भाइ, भाइ र एउटा बहिनी मरेको।
ए अँ, एकजना त पहिल्यै एकजना चाहिँ त अब छोरीलाई त अब उस गरेर आउनुभयो, गाडेर आउनुभयो।
पछि आज छोरी गाडे त्यही दिन फेरि
त्यहाँबाट अर्को दिन चाहिँ दुईजना जन्मेपछि हाम्रो विष्णु अङ्कल हुनुहुन्थ्यो, उहाँ तलपट्टिको एकजना फेरि बितेको हो।
बितेको।
ए
बिस्ने मुनि माइलो बिते, पेटैमा बितेर पाल्पा झिक्न लगेको। लगेपछि यसलाई बच्चा हुन्न भनेको, त्यो मुनि फेरि तिनवटा बसेछन् के, दुईवटा छोरा र एउटा छोरी बसेछन्।
ए फेरि चाहिँ बच्यो, फेरि बस्यो पेटमा।
बस्यो। त्यो तिनवटा पनि मरेपछि बल्ल शान्ति जन्मेको।
ए
मेरो आमाले फेरि सोध्न आउनुभयो, यो महिना जन्मने भन्दा, ए नानी जिउँदै जन्मन्छन् कि मरेकै जन्मन्छन् भन्दा, मलाई त एक रात बाँच्ने गरी जन्मन्छन् भन्दा, जन्मे अहिले के छ त्यो जन्मेपछि बिस्नेलाई बोलाएर बिस्नेको दाब्रे खुट्टाले त्यो बच्चा छोइदिएपछि बच्छन् भन्न आमा आउनुभयो।
ए
उहाँ रामजी पिपल डाँडाबाट हुमिन
ए अँ,
आएर गएपछि यतै महिनामा जन्मने भन्दा आमा आइपुग्नु भयो। आमा पनि जाने राति छोरी जन्मी, फेरि शान्ति जन्मी।
एक्सर्साइज गर।
त्यहाँ त यसरी बौरोली बौरोली भन्दा नभए पछिबाट सम्झेँ, ल बिस्नेलाई बोलाइदिए अब भनेर बिस्ने टुकुन टुकुन त थियो, खेल्न गएको। किन हो र आमा? आऊ त बाबु भने त्यसको दाब्रे खुट्टाले ट्यापो ट्यापो छोइदिएपछि शान्ति बचेको हो क्या,
ए अँ,
ऊ लत्या भएछ। त्यो मुनि सबै मरेको।
ए अँ,
त्यहाँ त्यो शान्ति बचेपछि कान्छालाई केही गर्नु परेन,
ए जस्तो कि अब एकजना शान्ति छोरीलाई त्यो लात्तीले छोइदिएर, विष्णु अङ्कलको खुट्टाले चाहिँ छोइदिएर त्यहाँबाट चाहिँ बाँच्नुभयो उहाँ।
छोइदियो। कान्छी शान्ति बचेको, कान्छालाई केही गर्नु परेन।
त्यहाँबाट पछि चाहिँ पछि समरे अङ्कल जन्मिनु भयो होइन?
मैले 5 भाइ 2 बहिनी जन्मेको हो क्या मेरो। अब एक फेरा त तिनवटा जन्मेपछि पनि
बाबा भने तपाईँ त धरती माता नै हो कि त्यो जन्माएर हेर त है।
चारजना पाएको हो। गर्दा बिस्ने लत्या नभइदिएको भए त्यो जम्मै बचेको भए अब 5 भाइ छोरा एउटा दुईटी छोरी हुन्थे क्या।
सातजना।
त्यत्रो त्यत्रो धेरै हुनुहुन्थ्यो, पाउनुभयो, तर अब के गर्ने?
सातजना पाएको मैले। हो, त्यति
बाँच्न नलेखेपछि भन्न त पर्यो, अब के भन्ने हो र।
पऱ्यो। बच्चा पाएर मैले कसलाई, बिस्नेलाई हो कि कसलाई हो, ए शान्तिलाई, शान्तिलाई पाएको पनि।
शान्ति फुपू दिदी कहाँ हुनुहुन्छ त?
अनि थोर्गा।
ए, थोर्गामा हुनुहुन्छ।
थोर्गा दिएको।
अब
बाआमा बा बित्नुभयो। गर्दाखेरि आफ्नो बिहा गर्यो लुङबाट। हुर्काएँ के अरे मैले गर्दा ठुलो छोराले बिस्नेले लुङबाट बिहा गर्यो। बिहा गरेपछि अर्को साल फेरि थोर्गाको केटो बुटोल कमाएर बसेको हो त। ल बुटोलको केटो आयो भनेर अब माग्न आएको, अहिले मैले दिन्न भन्दाखेरि म लिएरै जाने भन्नुभयो ज्वाइँले फेरि।
ए।
लिएर स्कुल पढेकी मान्छे, 11 वर्षकी केटी दिएको, मास्टर पनि दङ परेका हुन् क्या। हाम्रो मुखैमा नहेरी नहेरी शान्ति बसेको हेर, यसो गरी लगे, त्यस्तो बुढोले लगे भनेर दङ पऱ्यो।
ए।
बुढोले लगे पनि अब घरजम भयो।
राम्रो भयो।
भयो, दाइले दिएको।
उहाँको फेरि बच्चा बच्ची नाति नातिना तपाईँको कति हुनुहुन्छ?
शान्तिको।
शान्ति फुपूको।
शान्तिको अब ठुलो छोरीको दुईवटा छोरा छन् के, अब सानी माइली छोरीको एउटा छोरी छ, छोरो एउटा, तिनटी छोरी हो क्या। त्यो एउटा छोरोले पढ्दा पढ्दै बाउ बित्नुभयो के अरे, 10 पास गर्दा जमाई बित्नुभयो, च्यात्त छोडेर बाहिर देश गयो।
ए। ए।
बाहिर देश छ नाति।
ए, नाति चाहिँ बाहिर देशमा।
बाहिर देश छ।
ए।
कान्छी चाहिने छोरी फेरि 10 पास भएकी मान्छे, त्यस्तै चाहिँ छोरी मान्छे रिडी पढ्ने, कहाँको ड्राइभरसित मिलिछ क्या। गर्दाखेरि घर जान्छु आमा, मेरो बिस्तराहरू लिन आउनु, म घरबाट हिँड्छु। ऊ हिँड्न रहेछ, बिस्तरा जति ल्याए गाडीमा हालेर अर्गेलीबाट क्या ल्याए। त्यहाँ त फेरि ल हिँड त नानी, त यहीँबाट हिँड्छु भनेको, बिस्तराहरू गाडीमा हालेर ल्यायो भन्दा म एक्लै कहाँ हिँड्छु र? हो, ड्राइभरसित मिलेको छ, हिँड्न रहेछ क्या, त्यही भएर बिस्तरा ल्याएको।